यहाँ बाहिरबाट गर्नु।
भिडियो खिचिरहेको छ है। अब हामी गल्छी क्रस गरेर चाहिँ हिँड्दैछौँ।
टाइगरले नि खिच्छ।
हाम्रो यात्रा चाहिँ अब सानेपादेखि चितवनसम्म हो। अब हामी गल्छीमा चाहिँ चिया खाएर, चिया पुरी तरकारी खाएर अब हामी हिँड्दैछौँ। राम्रो छ, अब यस्तै छ यस्तै छ। अब जाँदैछौँ, उसको काम पनि अटालिने हो जहिले पनि गर्ने।
म समाउँछु दिस्या न हौ।
हाम्रो काम चाहिँ हिँड्ने, बिन्दास चिल गरेर गाडी पनि चलाउने, सबै गर्ने हो क्या।
त्यो यसो नयाँ अहिले पुल, नयाँ पुल बनेको त्यो।
तपाईँ अब उहाँ नयाँ पुल हेर्नु, उहाँले समाउने अरे ल। त्यो भिडियो गलत खराब बनाउने होइन।
घोडे झोरले रे छेक्यो, झोरले झोरले।
के छ भने नि, अब यो बाटो अहिले यति राम्रो भएर गइरहेछ है, झन् राम्रो हुँदैछ। म सुनेको छु मुगलिङसम्म चाहिँ अब अलिकति परतिरदेखि मुगलिङसम्म चाहिँ अलिक कच्ची छ भन्ने सुनेको छु। अब हामी गल्छीबाट अब 4-5 किलोमिटर, 3-4 किलोमिटर, 5 किलोमिटर चाहिँ हामी यता आइसकेका छौँ। अब कहाँदेखि चाहिँ कच्ची छ अब त्यो हेर्ने तर्खरमा छौँ। हामी यहाँ चाहिँ अलिअलि धुलो आउनु थाल्यो। कच्ची स्टार्ट भयो जस्तो छ है। अब बाटो बन्दैछ, यो भत्किएको छ, अब बन्ने क्रममा छ। जहिले पनि बर्खा जतिमा चाहिँ बिग्रिने हो, बर्खा सकेपछि दसैँ तिहारदेखि चाहिँ बन्न सुरु हुन्छ। यो असारसम्म प्रायः बन्ने, अनि आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष भएपछि अनि बिग्रिन थाल्ने हुन्छ बाटोघाटो।
खाल्टो छ यहाँ, खाल्टो।
आजसम्मको अवस्था चाहिँ त्यो थियो। तर अब नयाँ सरकार, बालेन सरकार आएको छ, अब रासोपा आएको छ। अब 2/3 झन्डै नजिकबाट चाहिँ ऐतिहासिक चाहिँ उपलब्धि हासिल गर्दै है, आजसम्म चाहिँ कुनै पनि पार्टीले बल्ल तल्ल बहुमत ल्याएको बेला उसले 2/3 पनि अहिलेको नयाँ अनुसारको चाहिँ ल्याउने पहिलो दल रासोपा बनाएको थियो। अब उसले चाहिँ अब 182 सिटकोले गर्दाखेरि सब काम गरिरहेछ, भ्रष्टाचारीलाई जेल कोच्ने र भ्रष्टाचारीहरूसँगबाट सम्पत्ति निकाल्ने र आर्थिक विकासमा चाहिँ फड्को मार्ने, काया पलट गर्ने भन्ने हिसाबले चाहिँ अब रासोपाले दिन रात काम गरिरहेछ। र भ्रष्टाचारीहरूले चाहिँ, झुन्डाहरूले चाहिँ विरोध गर्दैछन् र उनीहरूले होइन, अब तपाईँले देखिहाल्नु, कारागारका कैदीहरूले चाहिँ राजीनामा मागे अरे सुदन गुरुङको। कारागारका कैदीले राजीनामा मागे, योभन्दा अगाडि तपाईँलाई थाहा थियो होला त। पहिला त तिनै भ्रष्टाचारी जुनै पहिलाका नेताहरू यताउतिहरू चाहिँ तिनीहरूले नै तिनीहरूलाई उचालेर त्यो मुद्दा लगाउने पनि कारागारका कैदी अरे, मानव अधिकार चाहिँ हनन भयो अरे उनीहरूको है। अब यस्तो यस्तो कुरो सुन्न पाइन्छ अहिले नयाँ नयाँ सरकारमा चाहिँ क्या अब यो पहिला तिनीहरू नै अब जनताहरूलाई चाहिँ इट्टा भट्टामा राखी राखी मार्ने होइन, जिउँदै जलाउने, भिजिट भिसा काण्डमा चाहिँ काण्डै काण्डमा चाहेर कङ्गाल बनाउने, भुटानी शरणार्थी भनेर देशका चाहिँ नागरिकलाई चाहिँ त्यो बेच्ने। अब हेर्नु न अहिले नक्कली राजधानीमा अब आर्जु परेको चाहिँ अब कति 17-18 जना मध्ये आर्जु पनि आज विष्णु पौडेल परेर पक्राउ परिसक्यो। यो हिसाबमा अब देश गइरहेछ। अब भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन क्या होइन। जबसम्म चाहिँ बालेन रविको सरकार, बालेन सरकार चाहिँ अब यिनीहरूलाई पक्रेर हरेक भ्रष्टाचारीले चाहिँ पक्राउ खानुपर्छ। अहिलेको लिस्ट अनुसार कति 1400 कि 1600 चाहिँ देशमा भ्रष्टाचारी छन् अरे क्या। त्यो भ्रष्टाचारी भने ठुला भ्रष्टाचारी भने हो, जम्मा जम्मी भने होइन, जम्मा जम्मी 50,000 1 लाखको दरले चाहिँ नेपालमा भ्रष्टाचारी छन्। ती 1400 त पक्राउ खान्छन् नै खान्छन् र बिस्तारै तपाईँको अरू बाँकी पनि खाउन् भन्ने चाहिँ हाम्रो ऊ छ। तर ठुला भ्रष्टाचारी चाहिँ छोडिनेवाला छैनन्। अनि ती भ्रष्टाचारीका परिवारहरू, आफन्तहरू होइन, आफन्तहरू चाहिँ भनौँ, आफन्त भन्नाले उसकै परिवार चाहिँ अब हाम्रो पार्टीदेखि आक्रोशित भएर को कसले कहाँ कहाँ पैसा खुवाइ खुवाइ बोलाउने ओर्ने यो त्यो भनेर दुनियाँदारी गरिरहेको तपाईँले देखिरहनु भयो होला। नझुक्किनु होला, तिनीहरू फटाहा नै हो, तिनीहरू भ्रष्टाचारी नै हो। खोइ मलाई पनि यसो अनुहार देखाइदिए हुन्थ्यो होइन, बोल्ने मान्छे को भन्ने त थाहा होस् न। अब हामी हिँड्दैछौँ गाडीमा, कसले बोल्यो के भिडियो बनायो त्यो अर्थ नअर्थको ट्रक मात्र हेरिराख्दा त मजा आउँदैन नि होइन। यात्रा राम्रो छ, रमाइलो छ। कस्तो लाग्यो त तपाईँलाई विचार कुरा भन्नु होला, टिका टिप्पणी गर्नु होला। तपाईँको यो भिडियो चाहिँ म युट्युबमा हाल्दैछु। घ्यान्द्राङ्ग परेको मात्र मलाई चाहिँ गर्न मन लाग्दैन, अलिकति अलिकति बोल्न थाल्यो भने तपाईँको बाटो हेर्नु न, बाटो यस्तो थियो होइन, यस्तो बाटो त हो, बाटो यस्तो विकास हुँदैछ। यो कस्तो भने एक पत्रे पिच गरिदिने, एक पत्रे दुई पत्रे, ठ्याक्क त्यो बर्खा लगाएपछि पत्रे सत्रे उछिटिदिने, अनि त्यसपछि चाहिँ बाटोको उही अवस्था, 3-4 महिनामा फेरि बनाएर 6 महिनामा बनाइरह्यो, त्यही थियो।
अहिले त कत्रो बाटो
अब चाहिँ कमसेकम विकास यस्तो खालको विकास होस् कि दीर्घकालीन विकास हो क्या।
गुणस्तरीय पिच।
अब त्यो तपाईँको चाहिँ भनौँ न एकपल्ट गरेपछि 2-4 वर्ष 5-10 वर्षलाई पुग्ने खालको पिच बनोस्, त्यही हो। अब देशले चाहिँ, देशमा चाहिँ बालेन सरकार आएछ, रविको दुई तिहाई आएछ, केही गरोस्। बाटो बन्दैछ।
बाफ्लै छ, बाफ्लै छ सिसा। त्यो धरती बाटो चाहिँ खिच्यो कि।
ल बिदा भएँ, अर्को भिडियोमा देखाउँछु है।